अब बाउ पनि मऱ्यो, आमा पनि अब यस्तो अब विपत्ता भयो। त्यही आमाले पनि अब आएर जुन नाजुक छ, आमाको स्थिति एकदम नाजुक छ।
एउटा महान
अब आमा अब यस्तो नि छोरा मऱ्यो भन्छन्, अब बुहारीले आइदिएर त्यो छोराछोरीको लागि पढाउनको लागि अलिकति सहयोग गरिदिनु पर्यो। त्यही बुहारीको लागि, त्यही मेरो लागि त्यही अनुरोध छ।
उहाँको नाम चाहिँ के थियो? उहाँ जो मृत्यु हुनुभएको छ
मृत्यु हुनेको नाम रिदम बल
रिदम्बल तामाङ हुनुहुन्छ होइन?
तामाङ। हजुर हजुर, रिदम बल।
तामाङ।
म पैसा पठाउँछु बाउ भन्यो। त्यहाँदेखि त उसले म अर्कै काम गर्छु गयो भने त घटेर गयो, भोलि भने त बित्यो भन्नु आयो।
त्यहाँनिर काम गर्ने क्रममा साहुहरूले गर्ने होइन व्यवहार हुन्छ नि, कतिपय ठाउँमा कुटपिट पनि गरेको भन्ने सुनिन्छ। तपाईँको हकमा यानि तपाईँको छोराको विचारमा मतलब उहाँले चाहिँ केही भन्नुभएको थियो कि? नमस्कार, यतिखेर साउदीमा निधन हुनुभएको एकजना सर जो निधन हुनुभएको छ उहाँको परिवारजनसँग हामी कुराकानी गरिरहेका छौँ। भर्खरै इन्द्र दाईसँग कुराकानी भएको थियो। सरकारी पक्षको तर्फबाट के कसो छ भन्ने कुरा हामीले कुराकानी गरेको थियौँ भने अब व्यक्तिगत रूपबाट उहाँहरूको परिवारसँग थोरै हामी कुराकानी राख्नेछौँ। यहाँहरूलाई स्वागत छ। नमस्कार,
धन्यवाद। धन्यवाद।
धन्यवाद। हजुरको नाम बताइदिनु।
मेरो विनोद लामा हो। विनोद लामा हो।
विनोद लामा।
मेरो चाहिँ अब भाइ पऱ्यो, भाइ बुहारी।
गाउँ चाहिँ कहाँ पर्यो हजुरको?
मेरो सिन्धुली मरिन 3, मरिन 3 बरुनमा।
सिन्धुली जिल्ला मरिन होइन? कति वर्ष पहिला जानुभएको थियो हजुरको भाइ?
भाइ गएको चाहिँ झन्डै 13 महिना जति हुन लाग्यो। 13 महिनाको भित्रमा बुहारी पनि अब विदेश गयो, कता गयो त्यो अब सम्पर्कविहीनतिर चाहिँ गएर अब खोइ कता के भयो, भाइ चाहिँ टेन्सनले गर्दा, एउटा टेन्सनले गर्दाखेरि भाइले अब विदेशमै काम गरेर आएर यसो बुढीको टेन्सनले भयो कहीँ के भयो भनेर चाहिँ बुढीको टेन्सन दियो भनेर चाहिँ उसले अलिकति रक्सी खाएर के खाएर होइन आएर सुत्दा सुत्दै यत्तिकै डेट भएको रहेछ।
सम्पर्कविहीन भन्ने
त्यही डेट भएको उसमा अब बिना अब सरकारी पक्षले भनेको अनुसार अघि इन्द्र दाइले भने जस्तै बुहारी पनि भइदिएको भए सजिलो हुन्थ्यो, राम्रो हुन्थ्यो हामीलाई काम गर्नलाई। बुहारीले आइदिएर त्यो छोराछोरीको लागि पढाउनको लागि अलिकति सहयोग गरिदिनु पर्यो। त्यही बुहारीको लागि, त्यही मेरो लागि त्यही अनुरोध छ।
उहाँको नाम चाहिँ के थियो? उहाँ जो मृत्यु हुनुभएको छ
मृत्यु हुनेको नाम रिदम बल
रिदम्बल तामाङ हुनुहुन्छ होइन?
तामाङ। हजुर हजुर, रिदम बल।
तामाङ। उहाँ कति वर्षको हुनुहुन्थ्यो?
उहाँ 26-27 को भनौँ न, 55 सालको जन्म हो।
25-26 कै हुनुहुन्थ्यो।
हजुर,
कति दुईजना बच्चा होइन? छोरा छोरा कि छोरी?
दुईटा छोरै छोरा छ,
छोरा छोरा दुईजना बच्चा होइन? छोरा छोरा कि छोरी?
दुईटा छोरै छोरा छ।
छोरा छोरा दुईजना।
अब बाउ पनि मऱ्यो, आमा पनि अब यस्तो अब विपत्ता भयो। त्यही आमाले पनि अब आएर जुन बाउले अब पाउने क्षतिपूर्तिहरू लिएर छोराछोरीको लागि, छोराको लागि राम्रो पढाइदिनलाई यताउता गर्नलाई सहयोग गरिदिनु पर्यो। त्यही भन्न चाहन्छु म यो मिडिया मार्फत।
घरमा को को हुनुहुन्छ हजुरहरूको?
घरमा भनेको अब उही घरमा बस्ने भनेको हजुरबा र हजुरआमा बस्छन्, अनि त्यही नाति दुईवटा छन्। अब हामीहरू भने यतै बाहिरतिर काठमाडौँ बस्छन्, ऊ भाइहरू पनि यतै काठमाडौँतिरै बस्छन्। अब त्यही छोराको लागि अहिले राम्रो गर्न लागि बुहारीले पनि आइदिएर अहिले सहयोग गरिदिए राम्रो हुन्छ। त्यो मिडिया मार्फत हेरिरहेछ भनेदेखि त्यही अघि इन्द्र दाइले भने जस्तै आएर यति सपोर्ट सहयोग गरिदिए त धेरै राम्रो हुन्थ्यो भन्न चाहन्छु।
उहाँ जानुभएको एक वर्ष भयो भन्नुभयो होइन? अब घर परिवारमा किन त्यस्तो अलिकति समस्या भएको कारणले नै विदेशिनु पर्ने बाध्यता थियो कि खास?
अब समस्या त उही त हो नि, पहाड गाउँमा बस्ने अब त्यही हो, अलिअलि अब अन्न हुन्छ पैसा हुँदैन, पैसा हुन्छ अन्न हुँदैन, त्यही हो दुःख उसमा छोराछोरी हुर्किँदै आयो, बाउआमा बुढाबुढी हुँदै गयो, त्यही उसले जान्छ जान्छ ऊ यसरी जाने ठाउँमा यसरी नै अब मरेर आउँछन्, कुनै कमाएर आउँछ भन्दा कुनै मरेर आउँछन्, यस्तै हुन्छ दुःख भनेको यस्तै हो हाम्रो।
बुवासँग अलिकति कुराकानी गर्न चाहन्छु। हजुरको नाम चाहिँ के पर्यो?
मेरो बुद्धिबहादुर।
छोराको यो अवस्था आएको छ, म धेरै प्रश्न गर्न चाहदिनँ हजुरलाई होइन? यतिखेर पीडामा हुनुहुन्छ, के भन्नुहुन्छ छोराको बारेमा?
छोराको बारेमा खै मैले के भन्नु, अब बुहारी, यो बुहारीको नाम चाहिँ ललिमाया हो है। ललिमाया बुहारी आएर दुईवटा नातिलाई संसार ल म दुईवटा छोराको काखमा राखेर है म पनि हेर्छु, दाजुभाइहरू सबैले हेरिदिन्छ यो संस्थाबाट। र पनि बुहारीले पनि अलिकति सहयोग गरेर बच्चा दुइटालाई हुर्काउने काम चाहिँ गर्नु पऱ्यो भन्ने म चाहन्छु।
छोरा जाँदाखेरिको त्यो दिन त पक्कै पनि ताजै छ, यतिखेर एक वर्ष मात्रै हुनुभएको छ। भनिन्छ नि बुवाभन्दा छोरा पछि जाउन् भन्ने सबैको बुवाको एउटा हुन्छ। यतिखेर तपाईँहरूको घरमा यति ठुलो पीडा परेको छ है।
खोइ थोरै धेरै त पीडा त थिएन, के भयो भने छोरा जाँदाखेरि अलिक ऋण पनि बढी भयो है, उनीहरू पल्टो पल्टो ऋण पनि अलिक बढी भयो। अब बुढालाई मात्रै कमाएर यो ऋण तिर्न नसक्ने भयो। म विदेश जान्छु भने त चाहिँ पहिलादेखि भनेको, अनि हामीले नजा, दुईवटा बालबच्चा छ है, यो हामीले पालन पोषण हामी बुढाबुढी भयो, बाउ पनि विदेश आमा पनि विदेश हुन्छ त अब हामीले कसरी पाल्नु यो नजा भन्दा भन्दै अनि हामीले बुढासँग मैले गफ गरेँ, उनीहरू त मोबाइल खेल्ने मान्छे। अनि म त नागरिक देऊ बाउ भन्यो, ल भनेर नागरिक दिएँ मैले। त्यहाँबाट आएर चैतको 2 गते आएर 15 गते उडाने भयो अरे। उहाँ पुगेर मात्रै फोन गर्यो एकपल्ट, म त विदेश आइपुग्यो भन्यो।
छोराले?
हो बुहारीले न विदेश गयो न विदेश गएर भन्यो न नेपालमा आएरै भन्यो।
बुहारीले, ओके। परिवारको अवस्था राम्रै गराउनलाई नै जानुभयो होला, उहाँले केही समस्या बुझेर जानुभयो कि होइन?
त्यही हो त्यही हो।
हामी यतिखेर अब हजुरहरूले भनेको कुराभन्दा हामी अब के नै हामीलाई त थाहा छैन। अब तपाईँलाई जस्तो जानुभन्दा अगाडि छोराले म विदेश जाँदैछु भन्नु त भयो होला, ऋणहरू काटेर जानुभयो होला, पैसा चाहिँ सबै तिरिसक्नु भएको छ कि के छ?
पैसा तिर्नलाई बाँकी छ, 2 लाख जति 1.5 लाख जति तिरेको अरे, अरू सबै बाँकी छ अरे भन्छ।
बाँकी छ है।
कुसा कहाँबाट लियो, कुन साहुसँग लियो हामीले पत्तै छैन। अब उनी बुढाबुढीले गएर लिएको पैसा जाने बेला मैले यति ऋण गरेर गएको छ, फल्नाको यति छ फल्नाको यति छ भनेर उनीहरूले मलाई भनेन, मलाई थाहा छैन।
कति जति ऋण लिएर जानुभएको रहेछ?
जम्मा 3.5 लाख जति ऋण भएको रहेछ कि
3.5 लाख। के काममा जानुभएको थियो, के भन्नुभएको थियो?
खै काम त
लेबरमै हो।
लेबरमै हो, लेबरमा भनेर गएको। लेबरमा गएर अब त्यो मर्ने कारणै त्यही लेबरमा अब सिप छैन, सिप सिकेर गएको भए चाहिँ राम्रो हुन्थ्यो। सिप नभएपछि अब यस्तो गर्मीमा काम गर्नु पऱ्यो, साउदीको त्यस्तो 50 डिग्रीको उसमा काम गर्नु पऱ्यो घाममा। त्यसपछि अब त्यही माथि बुढीले टेन्सन दियो भनेर रक्सी खाइदियो, अनि त्यही भएर मऱ्यो। अब हेर्नु त छोराछोरीको बिजोग अहिले। अब छोरा दुइटा
यता भाइको नाम चाहिँ के पर्यो?
मेरो सबिन बल
हजुर को पर्नुभयो मृत?
भाइ, मृतको भाइ।
भाइ पर्नु, आफ्नै दाइ होइन हजुर?
बाहिर
यतिखेर दाइको निधन भएको छ होइन, हामी अब के भन्ने, हामीलाई पनि दुःख लागेको छ, के भन्न चाहनुहुन्छ यतिखेर? यदि भाउजूले हेर्नुभएको छ भने जति सक्दो छिटो आएर होइन आफ्नो जुन छोराछोरीले पाउने हक अधिकारको लागि आएर चाहिँ सहजीकरण गरिदिनुहोस् भन्नुहुन्छ कि के भन्नुहुन्छ?
निश्चित गरिदिनु।
अब दाइ त बितिहाल्नुभयो, अब भाउजू आएर अब बच्चाहरूको सहयोग सुसहयोग गऱ्यो भने त्यो पनि राम्रो हुन्छ भन्ने।
अब तपाईँलाई याद होला आफूसँगै हुर्केको दाइ हुनुहुन्छ होइन, उहाँ चाहिँ कस्तो खालके हुनुहुन्थ्यो? बानी बेहोरा उहाँको होइन, व्यवहार कस्तो खालके थियो दाइ?
व्यवहार त अब राम्रै होइन, त्यस्तो झगडा खाने गर्ने खालको मान्छे चाहिँ होइन, राम्रै थियो। अब उता पुगेर अब त्यही त हो नि, साउदी अरब जस्तो ठाउँमा अब दिनभरि काम गरे गऱ्यो, अब आउँदा अब सुत्ने ठाउँमा निधन भएछ। अब हार्ट एट्याकको केस आयो भन्छन् होइन, अब त्यस्तो अर्को केस त आएको छैन, त्यही आएको छ। अब
यो मृत्युको खबर चाहिँ कति पहिला सुन्नुभएको? आज 37 दिन भयो भन्ने कुरा आयो, 37 दिनमा चाहिँ लास नेपाल आइपुगेको छ, यतिखेर दाह संस्कार गर्न आँटिराख्नु भएको छ, गुम्बामा हुनुहुन्छ यतिखेर।
30 गते 30 गते
हजुर 30 गते थाहा पाउनुभएको।
30 गते खबर आएको थियो, 30 गते 29 गते
29 गते मरेको, 30 गते थाहा पाएँ।
शनिबार।
बित्नु भएको थियो, अनि 30 गते चाहिँ खबर आयो हाम्रो।
29 गतेको राति मरेछ, 30 गते बिहान त थाहा पाएँ, बेलुका नै।
त्यसपछि के प्रक्रिया चलाउनु भयो? अगाडि लास ल्याउनको लागि अगाडि जानुभएको थियो कि के भन्नु?
अब हामीले चाहिँ यस्तो गर्यो, थाहा पाउने बित्तिकै भाइहरूलाई बोलाएर, म नि गाउँतिर थियो, आएर अनि भाइलाई लगेर यो अब रेस्क्यु टिमले चाहिँ यस्तो गर्छ भन्ने कुराहरू थाहा पाएँ। त्यहाँ गएर चाहिँ एउटा निवेदन लेख्नु लाग्यो। निवेदन लेखेर परराष्ट्रमा गएर डाइरेक्ट परराष्ट्र मन्त्रालयमा गएर चाहिँ अब त्यहाँ निवेदन दिएपछि छिटो आउँछ भन्ने कुरो आयो। त्यही भएर गयो। गएपछि अनि यसो चिनजानको दाइहरूलाई पनि अब हामीले यस्तो गरिदिनु पऱ्यो, हाम्रो यस्तो यस्तो परिरहेछ, अब हामीले पनि तपाईँहरूले यताउता पर्ने बेलामा सहयोग गरिरहेकै छौँ, अब हामीले पनि यस्तो सहयोग गर्नु पऱ्यो भनेर चाहिँ भने। अनि यसो पार्टीको साथीहरूले पनि भने कि ल ठिक छ, हामी सक्दो सहयोग गरौँ ल भनेर चाहिँ सहयोग गर्ने कुराहरू भयो। अनि त्यही भएर चाहिँ अब ल अब भन्न त 3 महिनाभन्दा अगाडि लास आउँदैन भन्दै थियो परराष्ट्रबाट। अनि त्यसपछि यसपालि छिटै आएको मतलब त्यही हो, अब परराष्ट्रबाट अब हामीले चाहिँ यस्तो अलिकता गर्नु पऱ्यो भनेर के पार्टीको नाम लिइरहनु होइन, अब साथीहरूले गर्नु त गरेकै हो, नगरेको त भन्नु हुँदैन।
तर छिटै आएको रहेछ।
अब त्यही हिसाबले अनि मेरो काममा चाहिँ अब मेरो भाइ हो, अब छिटो भन्दा छिटो निकालिदिनु पऱ्यो, तपाईँहरू मन्त्री हुने बेलामा यता त पार्टीको मन्त्री हुने बेलामा भनेर भने। त्यसबाट चाहिँ अनि हुन्छ हामी सक्दो गरौँ ल भन्ने छिटै आइदियो।
म त्यतिखेर जतिखेर हजुरले छोराको निधन भएको खबर सुन्नुभयो, तपाईँ एउटा महान पिता भएको नाताले त्यतिखेर मनमा के थियो? छोराको निधन भयो भर्खरै होइन, के भएको थियो त्यतिखेर मनमा? त केही न केही।
खै मनमा त मलाई त के हुन्छ, अब म विदेश भएको मान्छे, म पनि यहीँ आइपुगेको थिएँ। अब हामीले त शुक्रबारको दिन कुरा गरेको, अब शनिबार मान्छे छैन।
शुक्रबारको दिन कुराकानी गर्नुभयो, के भन्नुभएको थियो शुक्रबार?
शुक्रबार
त्यस्तो केही तनावको कुराहरू केही मलाई भयो?
तनाव कुरो चाहिँ केही पनि गरेन। शुक्रबार दिन चाहिँ के भने यो अरूको ऋण त छ 50,000, अनि यो 50,000 ऋण तिर्नुपर्ने, किन पैसा नपठाएको भनेर मैले भन्दाखेरि अब यो महिना मरोस्, यो महिना मरेपछि म घरलाई अलिअलि खर्च, बुढाहरूलाई खर्च, अनि उसको ऋण छिनसम्म म पैसा पठाउँछु बाउ भन्यो। त्यहाँदेखि त उसले म अर्कै काम गर्छु गयो भनेर कटेर गयो, अनि भोलि भनेर बित्यो भनेर आयो।
त्यहाँनिर काम गर्ने क्रममा साहुहरूले गर्ने होइन व्यवहार हुन्छ नि, कतिपय ठाउँमा कुटपिट पनि गरेको भन्ने सुनिन्छ। तपाईँको हकमा यानि तपाईँको छोराको विचारमा मतलब उहाँले चाहिँ केही भन्नुभएको थियो कि मेरो काम राम्रो छ बुवा, मलाई यहाँ ठिक छ भनेर भन्नुभएको थियो?
ठिकै छ भन्नु, राम्रो राम्रो छ, काम जान्छ।
काम चाहिँ राम्रो हो, काममा चाहिँ समस्या थिएन। मेरो काम राम्रो छ बुवा, मलाई यहाँ ठिक छ भनेर भन्नुभएको थियो?
ठिकै छ भन्नु, राम्रो राम्रो छ, काम जान्छ।
काम चाहिँ राम्रो हो, काममा चाहिँ समस्या थिएन। अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ
अब अन्तिममा जाँदा जाँदै बुहारीले चाहिँ छिटोभन्दा छिटो नेपाल आएर छोराछोरीको लागि सहयोग, छोराहरूको लागि सहयोग गरिदिनु पऱ्यो, त्यही भन्न चाहन्छु म। आएर अब क्षतिपूर्ति जुन नहुने डेट त भइसक्यो, बुढोको डेट भइसक्यो, आएर अब पाउने क्षतिपूर्ति सरकारले दिने सहयोग गर्ने सहयोगहरू लिएर चाहिँ छोराहरूले पढाउने व्यवस्था गर्नलाई अब 12सम्म चाहिँ फ्रीमा पढाउन पाउँछ भन्ने कुरा पनि गरेको छ इन्द्र दाइले। त्यही कुराहरूलाई चाहिँ अगाडि बढाइदिए राम्रो हुन्थ्यो, त्यही भन्न चाहन्छु म।
भाइ, के भन्नुहुन्छ? यतिखेर दाईको निधन हुनुभएको छ, दाईको होइन, यतिखेर मनमा के भइरहेछ हजुरहरूको, पीडा हुनुहुन्छ, के भन्नुहुन्छ?
मनमा त दुःख त लागिरहेछ। अब बित्नु भएको त भइसक्यो होइन। अब भाउजू चाहिँ
आमा हुनुहुन्न हजुरको?
छ
आमा गाउँमा छ,
हुनुहुन्छ, यहीँ हुनुहुन्छ?
होइन, यहाँ ल्याएन पनि धेरै रोग रोग गरेर बस्यो भनेर नल्याएको।
गाउँमा हुनुहुन्छ।
आमाको स्वास्थ्य अवस्था के छ छोराको निधन भएपछि? त्यसै पनि आमा एउटा महान हो।
एकदम नाजुक छ आमाको स्थिति, एकदम नाजुक छ। अब आमा अब यस्तो नि छोरा मऱ्यो भन्छन्, अब जाँड खान्छन् गाउँ, त्यही त तामाङको जात हो भन्छन्, जाँड खान्छन्। अनि जाँड खाएर आएर जाँड खान्छन् गाउँ, त्यही त तामाङको जात हो भन्छन्, जाँड खान्छन्। अनि जाँड खाएर आएर छोरा मऱ्यो भन्छन्, कता कता हिँड्छन्, ऊ पनि अब मर्नु सक्छ, त्यो पनि अवस्था गम्भीर छ। त्यो छिटोभन्दा छिटो जानुपर्ने, आज राति नै भयो भने त्यहाँ घर पुग्नुपर्ने छ।
तपाईँहरूको घरमा यो मृत्युको खबर जतिखेर आयो नि त्यो बेलामा आमालाई सुनाउन कतिको गाह्रो भएको थियो? तपाईँको भनिन्छ नि आमा भनेको छोराछोरीको लागि त एकदमै महत्त्वपूर्ण हुन्छन् आमा भनेको होइन। एउटा कुनै भनौँ न कुखुराकै चल्लालाई पनि एउटा चिलले लान लाग्दाखेरि चिलसँग पनि जुत्छिन् भन्छन् आमा होइन। त्यो बेलामा आमालाई कसरी तपाईँले सम्झाउनु भएको थियो कि छोराको निधन भएको छ भनेर? त्यो अवस्था त एकदम कठिन हुन्छ नि।
अब नसुनाउँ भने नि नहुने, सुनाउँ भने नि नहुने। अब अप्ठ्यारोमा अप्ठ्यारो पर्दा पर्दै सुनाएपछि आमाको अलिकता यस्तो नाजुक अब हार्ट एट्याक होला जस्तो आमा पनि बेहोस भएर चाहिँ यस्तो ढल्यो, यस्तो त भयो घरमा। अनि अहिले पनि आमा अब छोरा अब मरेछ म पनि मर्छु भन्दै कहिले डोरी बोकेर हिँड्छ राति राति नै आमाले।
आमाले
अनि त्यही भएर अब नातिहरूको पनि बिजोग भइसक्यो, छोरछोरी अब आमा पनि त्यस्तो अवस्था, काम राम्रो गर्नु सक्ने अवस्था पनि छैन आमाको।
कति वर्ष पुग्नुभयो आमा?
पुग्न त कति भयो होला, 50 वर्ष,
बुवा कति पुग्नुभयो हजुर अहिले?
मैले त भयो 64 वर्ष।
64 वर्ष पुग्नु।
50-55 त्यस्तै होला आमाले। अनि त्यही भएर अलिअलि यस्तो मान्छे पनि अलि यस्तो कि मानसिकता कस्तो ऊ भएको जस्तो कि लाठी खालको त्यस्तै छ होइन।
उमेरले पनि हुनसक्छ, उमेरले पनि हुनसक्छ।
उमेरले भन्दा पनि पहिल्यैदेखि त्यो अलि नबोल्नु, राम्रो बोल्न आउँदैन, त्यो भएको अनुसारले त्यही भएर बुहारीले चाहिँ सबभन्दा त्यही छोराछोरी छोरा दुइटाको मुख हेरेर आएर बुढाबाट पाउने क्षतिपूर्ति लिएर छोराहरूलाई कहाँ पढाउनु पर्ने, के गर्नुपर्ने कर्तव्य गर्ने काम हामी गरिदिउँ ल।
त्यो व्यवस्था जतिखेर मृत्युको खबर आयो नि टोल छिमेकबाट कस्तो खालको प्रक्रिया आएको थियो यहाँको?
टोल छिमेकले भन्छन् कहिले आउँछन् लास, कसरी के गर्छन् छोराहरू, अब कमाउनु गएको मऱ्यो, त्यही अब टोल छिमेकहरू त त्यही भयो नि सबै। कुनैले राम्रो भन्छन्, कुनैले अब ऊ यसरी कमाउनु गएको अब यसरी आयो भन्छन्। अब भन्नै पर्दा अब कुनैलाई खुसी होला, कुनैलाई दुःख होला।
तपाईँहरूको गाउँमा जुन सिन्धुलीको त्यहाँ मरिनमा तपाईँहरूको आसपास छरछिमेक छेउमा चाहिँ यसै गरी विदेशमा मृत्यु भएर कसैको लास ल्याएको थियो पहिला?
लास ल्याएको थियो एउटा, योभन्दा पहिला लास तिनवटा भयो, उताबाट ल्याएको लास चाहिँ तिनवटा भयो।
3 वर्षमा
योभन्दा पहिला चाहिँ मलेसियाबाट चाहिँ एउटा
तामाङ, त्यो लासको विषयमा मैले नै रिपोर्टिङ गरेको थिएँ।
प्रेम तामाङ भन्ने ल्याएको थियो। हजुर हो, त्यतिखेर त्यो ल्याएको थियो। त्योभन्दा पछि अनि यो फुर्सङ भनेको त्यही हाम्रै गाउँकै हो। अनि त्यसपछि यो भाइ हो, तिनजना।
अहिले किन यसरी विदेशमा मान्छेहरूको होइन डेथ भइरहेको छ, मृत्यु भइरहेको छ भन्ने लाग्छ यहाँलाई चाहिँ?
यो खै के भन्छन् अब भन्नुपर्दा उता विदेशतिर भन्छन् अब काम बिजी दुःख छ, काममा दुःख छ, गर्मी छ, गर्मीमा काम गर्नुपर्छ भन्छन्। अब केटाहरू त्यो बुझ्दैनन्। अब सिप सिकेर यसो राम्रो ठाउँमा अब यसो भनौँ न, अब भित्र काम गर्ने राम्रो आफ्नो हातमा पढाइ नभए भने सिप सिकेर गयो भने राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ दर्शकवृन्द, सम्पूर्ण जानकारी यहाँहरू समक्ष राखिसकेको छु। मृतकप्रति हामी हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। भगवान्ले उहाँको परिवारप्रति चाहिँ धैर्य धारण गर्ने क्षमता प्रदान गरून्। यतिखेर हामी यो जम्मू डाँडामा छौँ र यो जोरपाटीको नयाँ बस्ती जम्मू डाँडामा छौँ र लासको यतिखेर अन्तिम दाह संस्कार गर्ने प्रक्रिया अगाडि बढिरहेको छ। भर्खरै इन्द्र दाईहरू पनि आएर गइसक्नु भएको छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विदेशमा यदि तपाईँहरू कोही हुनुहुन्छ भने जाँड रक्सीदेखि अलिकति पर रहनुहोला भन्ने हामी विशेष अनुरोध पनि गर्न चाहन्छौँ। हस्,
धन्यवाद।
धन्यवाद।